Nepalnews.com. News from Nepal as it happens.
संविधान निर्माणका क्रममा देखिएका विवादित विषयमा सहमति खोज्न मधेसी मोर्चासहित बसेको प्रमुख तीन दलको बैठक स्थगित भएको छ। नयाँ बानेश्वर स्थित संविधान सभा भवनमा शुक्रबार बस्ने भनिएको बैठक एमालेको केन्द्रीय कमिटी बैठक जारी रहेकाले शीर्ष नेताहरूको उपस्थिति हुन नसक्ने भएपछि स्थगित भएको नेताहरूले बताएका छन्।
बैठक सिद्धिएपछि मात्रै हामी कुराकानी गर्ने स्थितिमा भयौँ। केन्द्रीय कमिटीको बैठक चलिरहेको छ। अब हाम्रो पार्टीले पहिलादेखि नै राखेका धारणाहरू त प्रष्ट छँदैछन्। राज्य पुनर्संरचनाको बारेमा सकेसम्म थोरै सङ्ख्या होस्, साझा नामको आधारबाट नामाङ्कन गरियोस्, त्यस आधारबाट चाहिँ नि अगाडि बढियोस्।
पछिल्लो समयमा विशेष गरी शासकीय स्वरूप र सङ्घीय संरचनाका विषयमा दलहरूबीच गम्भीर बहस भइरहेका बेला पार्टीको धारणा तय गर्न आजबाट एमाले केन्द्रीय कमिटिको बैठक सुरु भएको हो। विशेष गरी शासकीय स्वरूपका विषयमा माओवादीले कार्यकारी राष्ट्रपति र काङ्ग्रेसले कार्यकारी प्रधानमन्त्रीको अडान राख्दै आएका छन् भने एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी हुनुपर्ने अडानमा राखेको छ। त्यसैगरी हिजो मात्र माओवादीले जातीय पहिचान सहितको 10 राज्यको प्रस्ताव पेश गरेको थियो भने काङ्ग्रेसले सामर्थ्य र पहिचानका आधारमा 7 प्रदेशको प्रस्ताव पेश गरिसकेको छ। त्यसैगरी एमाले पनि 8 राज्य सहितको अवधारणा प्रस्तुत गरिसकेको छ।
शक्तिवनमा भएको सहमति अनुसार 6वटा प्रदेशको 6-7वटा प्रदेशको जुन चाहिँ नि अवधारणा बनेको थियो, त्यसैलाई नै हामीले मुख्य चाहिने आधार पनि बनाएर सहमतिकै लागि हामीले 7वटा प्रदेशको प्रस्ताव गरेका छौँ।
एमाले र काङ्ग्रेसले भने धेरै राज्य हुन नहुने र जातीय आधारमा पनि हुन नहुने भन्दै माओवादीको प्रस्तावप्रति आपत्ति जनाइसकेका छन्। तीन दलको बैठक भोलि पुनः बस्ने नेताहरूले बताएका छन्। प्रमुख दलको बैठक स्थगित भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.